लक्ष्मी नेपाली स्कुलको दायरामा सुख र समृद्धि ल्याउन् न, सुख र समृद्धि ल्याउन् गर्नुहोस्। मेरो शुभकामना स्वीकार। धन्यवाद। सम्पूर्ण विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, एनआरएनका साथीहरू, कलाकारहरू र सल्लाहकारज्यूहरू, विद्यार्थीवर्गहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू र यस तिहार दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ नेपाली स्कुलको तर्फबाट। र आजको यस कार्यक्रमलाई अघि बढाउन म नेपाली स्कुलका शिक्षिका स्मिता मल्ललाई यो मञ्च दिन चाहन्छु। धन्यवाद।
सुखमय पारी सब संसार, आयो रसिलो चाड तिहार, बन्द छ मानो सबको काम, खुसी छन् राजा रैती तमाम। अन्न छन् सबका घर घर पूर्ण, छैन कसैको पेट अपूर्ण। काग र कुकुर डुलुवासम्म, भात नहेर्ने के छ अचम्म। झिलिमिली झिलिमिली वारिपारी, यो छ मजाको रमिता बारी। सम्झिनु भएको छ तपाईँहरूले? सम्झिनु भएको छ कि छैन? यहाँ उपस्थित हुनुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका दाजुभाइहरू र प्रतिनिधिहरूलाई पनि म यो नेपाली स्कुलको तर्फबाट 2074 साल तिहारको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। ल, अब तपाईँहरूलाई यस कार्यक्रम भनौँ, हाम्रो यो औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेको छौँ। यहाँ औपचारिक कार्यक्रमको सुरुवात गर्दाखेरि सबभन्दा पहिले हामी राष्ट्रिय गीतबाट सुरुवात गरौँ। राष्ट्रिय गीतको लागि आउँदै हुनुहुन्छ भाइहरू, नेपाली स्कुलका भाइहरू, र उहाँहरूलाई कृपया सबैजना आफ्नो ठाउँबाट उभिएर तपाईँहरू पनि राष्ट्रिय गानको लागि साथ दिइदिनु होला भन्ने विश्वास गर्दछु र अनुरोध पनि गर्दछु। प्लिज, रबिन, अलेक्सान्डर, लुकास, बिबु, सरकार, आशिष। धन्यवाद भाइहरू, तपाईँहरू आफ्नो ठाउँमा गइदिनु। यस कार्यक्रमको अर्को प्रोग्राम छ, अभिभावकको तर्फबाट एउटा शुभकामना, तिहारको शुभकामना सन्देश दिन गइराख्नु भएको छ। शुभकामना सन्देश दिनलाई श्री नयन मल्लज्यू, एनआरएनको एडभाइजर श्री नयन मल्लज्यूलाई अनुरोध गर्दछु। उहाँ अभिभावकको तर्फबाट शुभकामना सन्देश दिँदै हुनुहुन्छ।
नमस्ते। यहाँ पाल्नुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी तथा साना नानीहरू, आमा बुवालाई सर्वप्रथम त यो नजिक आइरहेको तिहार 2074 सालको हार्दिक तथा मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी यो विदेशमा कोही रहरले त कोही करले यहाँ बसेका छौँ, तर हामी जहाँ जसरी बसे तापनि हामी नेपाली नै हौँ। हामीलाई नेपालको संस्कृति, हामीले नेपालको संस्कृतिलाई बिर्सेका छैनौँ। हामी नेपालको संस्कृति सधैँ मनाइरहने गर्छौँ। यस अवसरमा यस नेपाली स्कुलले पनि नेपालको चाडपर्व मनाउने अवसरमा यस तिहारको पावन अवसर पारी यस कार्यक्रमलाई आयोजना गरी यहाँ हामी सबैलाई एक नेपालको सानो झझल्को दिएको छ। सर्वप्रथम त उहाँहरूले हाम्रा नानीहरूलाई हप्ताको एकपटक नेपाली भाषा सिकाउनुहुन्छ, नेपाली अक्षर चिनाउनुहुन्छ र जहाँसम्म नेपाली पनि बोल्न सिकाउनुहुन्छ। तर आजसम्म आइपुग्दा हाम्रा छोराछोरी नानीहरूले केही नेपाली बोल्न सक्ने भइसकेका छन्। यसमा नेपाली स्कुललाई मैले धन्यवाद नै दिनुपर्छ अभिभावकको तर्फबाट। साथै उहाँहरूले नेपाली मात्र सिकाउने होइन कि हाम्रो चाडपर्वहरूको ज्ञान गुण पनि ज्ञानहरू पनि दिनुहुन्छ। हाम्रो नेपालमा चाडहरू कसरी मनाइन्छन्, दसैँ भनेको के हो, तिहार भनेको के हो भन्ने कुराहरू स्लाइड देखाउनुहुन्छ, भिडियो देखाउनुहुन्छ। यति भन्दै नजिक आएको तिहारमा सबैको घरमा लक्ष्मीको वास होस्, सबैको फलोस् फुलोस् र हाम्रा नेपाली बालबच्चाहरूले नेपालको मायाप्रति अझ योभन्दा पनि बढी जागोस् भन्ने शुभकामना दिँदै म यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नयन मल्लज्यू, तपाईँले हामी अभिभावकहरूको मनको कुरा भनिदिनु भएको छ, यसको लागि हामीले तपाईँलाई मुरी मुरी धन्यवाद दिनै पर्छ। अब यस्तै यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब पालो आएको छ एनआरएनको तर्फबाट हाम्रो महासचिव राजु अर्यालज्यू, उहाँले एनआरएन नर्वे र नेपाली स्कुलको सम्बन्धको बारेमा केही यहाँ मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। राजु अर्यालज्यू कृपया आइदिनु होला।
हस्, धन्यवाद। सर्वप्रथम त 2074 सालको दीपावलीको अवसरमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नेपाली स्कुल प्रेमी महानुभावहरू, यस एनआरएनए नर्वेद्वारा सञ्चालित नेपाली स्कुल ले आयोजना गरेको आजको यस देउसी भैलो कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम त स्वागत गर्न चाहन्छु। जुन यस स्कुलले हाम्रो नेपाली भाषा तथा संस्कृति जगेर्नाको निम्ति जुन योगदान गरेको छ, त्यो योगदान तपाईँ हामीहरू जस्तै आफ्नो देशलाई माया गर्ने र नेपाली स्कुललाई माया गर्ने प्रेमीहरूको माया र सद्भावको कारणले गर्दा अगाडि बढ्न सफल भएको हो। यस स्कुललाई यहाँसम्म ल्याइ पुर्याउनको लागि अहोरात्र नभनी खट्नुहुने श्री चन्द्रहरि राणाज्यू, उहाँलाई म सर्वप्रथम त बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। बधाई यस अर्थमा कि उहाँले नेपाली स्कुललाई यो लेभलसम्म ल्याउन सफल हुनुभएको छ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण टिम, उहाँलाई मात्रै भन्दिनँ म, उहाँको टिमलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। शुभकामना यसको लागि कि अब भविष्यमा योभन्दा पनि अझ उचाइमा पुर्याउन सक्नुहोस्, त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु नेपाली स्कुल टिम तथा हाम्रो चन्द्रहरि राणाज्यूलाई। यस नेपाली स्कुललाई यस स्थानबाट पनि अझै अगाडि बढाउनको लागि एनआरएनए नर्वे सधैँ प्रतिबद्ध छ भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। जुन किसिमको सहयोग आर्थिक तथा अन्य किसिमका सहयोगहरू गर्नको लागि हामी सधैँ नै अगाडि रहन्छौँ। एनआरएनए नर्वे नेपाली स्कुलको प्रगतिको लागि सधैँ नै कटिबद्ध छ। यो विषयलाई प्रश्न पार्दै यस कार्यक्रमको सफलताको लागि म कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद महासचिव राजु अर्यालज्यू एनआरएन नर्वेबाट। यो हाम्रो औपचारिक कार्यक्रम लगभग यहीँ सकिएको छ। अब सांस्कृतिक कार्यक्रमतिर जाने होइन त? हो, सबैजना प्रतीक्षामा हुनुहुन्छ सांस्कृतिक कार्यक्रमको? छैन जस्तो छ। हुन्छ त, अब हामी सांस्कृतिक कार्यक्रम, यो दोस्रो चरणको कार्यक्रम छ हाम्रो नेपाली स्कुलको सांस्कृतिक कार्यक्रमतिर लागौँ। सांस्कृतिक कार्यक्रमको पालो आएको छ। त्यसमा सबभन्दा पहिले यो सांस्कृतिक कार्यक्रम सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई हाम्रो कोरियोग्राफर प्रकाश श्रेष्ठजी हुनुहुन्छ, उहाँको सम्झना गर्न चाहन्छु, किनभने उहाँ अहिले हामी माझ हुनुहुन्न, तर उहाँ नेपालमा हुनुहुन्छ। तर यो जुन सांस्कृतिक कार्यक्रममा बच्चाहरूले, नेपाली स्कुलको बच्चाहरू र अभिभावकहरूले जुन डान्स देखाउन गइराख्नु भएको छ, त्यो उहाँकै कोरियोग्राफीबाट भएको छ। त्यसैले म उहाँलाई एकछिन सम्झिन चाहन्छु। अब तिहारको कार्यक्रम सुरुवात गरौँ त है त, तपाईँहरूकै पर्मिसनबाट सुरुवात गर्न गइरहेको छु, हुन्छ त?
यसमा हाम्रो सानो बाल कलाकारले नाच्दै हुनुहुन्छ। हाम्रो बाल कलाकार सेरेना श्रेष्ठ। गीतको बोल छ शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का। आहै ल सेरेना श्रेष्ठ बहिनीलाई सबैले जोरदार तालीले स्वागत गरौँ।
वाउ, यसको लागि एक फेरि पनि तपाईहरूले उहाँको जोरदारसँग ताली बजाइदिनु हुन र धन्यवाद सेरेना सानो छोरीलाई नेपाली स्कुलको तर्फबाट। अब हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँदै लाँदैछौँ। पहिलो पुम्सा, त्यसपछि थर्ड ग्रिन बेल्ट, यस ग्रिन बेल्टको काता देखाउनुहुन्छ। त्यसपछि जम्मा तीनजना, उहाँले तीनजनाको काठको फ्ल्याग फुटाउनु पर्छ। कारण किनभने उसलाई घेर्यो भने ऊ आफू कसरी बचेर जाने त? आज त्यो तपाईँहरूले पक्कै पनि हेर्न पाउनुहुनेछ। रबिन राणा गुरुङ, धन्यवाद रबिन भाइलाई, छोरै भन्नुपर्छ, भाइ भन्न मिलेन, अझै छोरै हो। धन्यवाद छोरा। र किनभनेदेखि हामीहरू बच्चालाई तपाईँले उखानै छ नि, तपाईँले हातमा बालुवा मुठी कस्नुहोस् त, एउटा बल्ल हुँदैन। जब माया गर्नुहोस् त औँजुलीमा, सायद त्यो मुठीभरि बस्छ। यो भन्नुको मतलब के हो त? तपाईँहरूलाई यो आज राखिदिएको छु। किनभनेदेखि बच्चालाई निचर्यो भने त्यो फुट्छ, जान्छ, तर तपाईँले माया गर्नुहोस्, तपाईँको मायाको खाँचो छ। अबको पालो छ, गीतको बोल छ, भैलिनी आइन् आँगनमै। यो कोहिनुरको होला जस्तो मलाई लागिरहेछ, सायद मैले हेरेको नहोला। र यसमा आउँदै हुनुहुन्छ रिता गुरुङ, स्मिता मल्ल, आराधना काफ्ले, सङ्गीता थापा र बिना श्रेष्ठलाई धेरै तालीका साथ, जोरदारका तालीका साथ स्वागत गरौँ।
निधारमा टीका मखमली माला, आशिषको ऐरो देउसी र भैलो, देउसी रे ए है देउसी रे। ए हजुर, ए हजुर, यसपालिको तिहारै रमाइलो। ए हजुर, यसपालिको तिहारै रमाइलो। देउसी रे आहै देउसी रे, दानी मनको भण्डारमा लक्ष्मीको बास हुन्छ।
चिनाजानी भएपछि भेटघाटको आश हुन्छ। चिनाजानी भएपछि भेटघाटको आश हुन्छ।
ए हजुर, ए हजुर, यसपालिको तिहारै रमाइलो। ए हजुर, यसपालिको तिहारै रमाइलो।
दरबार झैँ घर संस्कार र शैली, देउसी र भैली भैलिनी ए है भैलिनी, फुलै फुलको चाड हाम्रो, लिपेको आँगन रङ्गी चङ्गी।
मन मिल्ने जोडी रोज्यौ आज, आऊ है नाचौँ साथी सङ्गी। मन मिल्ने जोडी रोज्यौ आज, आऊ है नाचौँ साथी सङ्गी।
ए हजुर,
ए हजुर, यसपालिको तिहारै रमाइलो।
धन्यवाद तपाईँहरूलाई। हो, हाम्रो संस्कृति सायद हामी धेरै भनिरहेछौँ। जब हामी बच्चामा देख्थ्यौँ, के लगाएको होला यो माथि, के हो यो सुनै सुन रहेछ कि, यो पहाडमाबाट कतै यो पहाडीहरूले लाउने हो कि भनेर हामी कल्पना गर्थ्यौँ, तर त्यो होइन रहेछ।
जब हाम्रो बच्चाहरूले नै आज त्यही सोचिरहेको होला, त्यो शिरबन्दी, चन्द्रमा अनि धेरै गहनाहरू रहेछन्। यो हामीहरूको जुन परम्परा र हामीहरूको यो जुन कल्चर छ, साँच्चैकै हामी धेरै अगाडि रहेछौँ। यो हामीहरूले प्रुभ गरिसकेका छौँ। हस् त, फेरि पनि अब अर्को पालो छ तपाईँहरूलाई साँच्चीकै अब आउने बुध बिहिबार हामीहरूको लक्ष्मी पूजा, त्यसपछि हामीहरूको घरहरू झिलिमिली यसै गरी हुन्छ नेपालमा। त्यसको हामी अलिकति झलक तपाईँहरूलाई देखाउन गइरहेको छौँ। अब आउँदै हुनुहुन्छ यो देउसी भैलो समूहहरू, कलाकार हुनुहुन्छ मणि राम पण्डित, बोधराज खनाल एवं उहाँलाई साथ दिने नेपाली स्कुलका साथीहरू अथवा बच्चाहरू हुनुहुन्छ। आइदिनु हुन अनुरोध गर्दछु र जोरदारले ताली बजाइदिनु होला।
ए हामी त्यसै आएनौ, ए बलि राजाले पठाए। रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
आहै वर्षको दिनमा ए आउने चाडमा आहै आएका हामी ए मखमली फुल
देउसुरे देउसुरे देउसुरे
आहै सयपत्री फुल ए इन्द्रेणी टिका है दाजु र भाइ
देउसुरे। आहै भन भन
भन ए सुर्मीलाई
लाई कन गाई तिहार, ए कुकुर तिहार, आहै लक्ष्मी पूजा, ए गोवर्धन पूजा, आहै भाइ पूजा, आहै भन भन भाइ हो, ए सुर्मिली भन।
आहै नेपाली स्कुल ए फलोस् फुलोस् आहै मिलेर हामी ए मद्दत गरौँ आहै भाषाको लागि ए कल्चरको लागि।
देउसुरे देउसुरे देउसुरे। Thank you, धन्यवाद।
ल धन्यवाद देउसी भैलो ग्रुपलाई। त्यसमा त हामी पनि थियौँ, आफैले आफैले धन्यवाद भन्नुपर्थ्यो।
हो है, भन्नु परिहाल्यो नि। हामी को, म को हो, हामी सबै नेपाली हो। त्यही भएर नेपालको चाड हामीले यहाँ मनाउन आउँदैछौँ नेपाली स्कुलमा। सबैलाई ह्याप्पी दीपावली। हो, ताली बजाउँदा के लाग्छ भने ए मलाई त सुनिराख्नु भयो रहेछ नि त है। ल अब यहाँ हाम्रो यहाँ आउँदै हुनुहुन्छ बाल कलाकार दर्शिका महत। अब तालीको कमी भइहाल्यो, हेरौँ न। यो बालिकाको कुरा भन्नुपर्दा मैले त उहाँलाई धेरैचोटि फेसबुकमा देखेँ। फेसबुकमा देख्ने बित्तिकै लाइक त गरिहाल्छु, तर कमेन्ट गर्नलाई त रोक्ने मन लाग्दैन। आज लाइभ देख्न पाएँ कि कसरी त?
त्यही त आफ्नो आँखाले देख्न पायौँ है दर्शिका बहिनीलाई।
ल Welcome, ल बधाई छ छोरी, ल नाच है त अब।
चिनाउनु, यस्तै गरेर आफ्नो प्रतिभा देखाउँदै जानु। अब अर्को गीत प्रस्तुत गर्दै हुनुहुन्छ परमेश मल्ल।
तालीको साथ स्वागत गरौँ।
सबैजना यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। र हाम्रो पर्व अहिले मनाइरहेको पर्व यो दीपावलीको उपलक्ष्यमा सम्पूर्णलाई धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई। र म यो कार्यक्रमका सञ्चालकहरू चन्द्रहरि दाई र स्मिता भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैजना रमाइलो गर्न आएका छौँ, त्यसैले दिल खोलेर रमाइलो गरौँ। र म सम्पूर्णको लागि यहाँ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो स्टेज पनि खुला गर्न चाहन्छु, अगाडि आएर डान्स गर्न सक्नुहुन्छ। र म ट्र्याकको लागि म सन्तोषजीलाई अनुरोध गर्न चाहन्छु, ट्र्याक प्लिज। हे तुलसी आँगनमा रोपुला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो। दाइ, त्यो पछाडि पनि उभिनु भयो है, पछाडि पनि हाम्रो भोर दाइ कता हुनुहुन्छ? भोर दाइ।
कुन गीत चाहिँ नि? ल, यो रिक्वेस्ट उहाँले सुनिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हामी आशा गर्दछौँ
ठुला मनका कामना पुगोस्, सुख शान्ति मिलोस्।
दीर्घायु होस्, प्रगति होस् र तिनका घरमा लक्ष्मी बसुन्। त्यस्तै हाम्रो कविता र चुटकिलाहरूको पालो आउँदैछ।
कविता र कविता भनेको के नि?
कविता भनेको, कविता भन्ने बित्तिकै
हामी मग्न भएर बसेर अब एकचित्त भएर सुन्नुपर्छ,
चुटकिला भन्ने बित्तिकै पेट मिची मिची।
मिची मिची हाँस्नुपर्छ।
अब त्यस्तै कविता लिएर आउँदै हुनुहुन्छ रबिन राणा गुरुङ।
हेर न, रबिन राणा भन्ने बित्तिकै मुसुक्क हाँस्छिन्, किन नि?
आफ्नै छोरा पऱ्यो नि त, त्यही भएर हो क्या।
ए हो र, आफ्नै मात्र, बुढाको चाहिँ नि नामै नलिदिने।
त्यस्तो होइन, त्यस्तो ऊ नभन न तिमी, त्यो कुराले होइन के।
के गर्नु, जिस्किन मन लागिहाल्छ साथी भनेपछि।
ल ठिक छ, रबिन राणा गुरुङ आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ, ल तालीको साथ स्वागत गरौँ।
ताली चाहिँ अलि जोडले दिनु पर्यो है।
नमस्ते, आज मैले एउटा कविता भन्छु तपाईँहरूलाई। दीप जस्तो चम्किरहोस् तपाईँको जीवन, कहिले पीडाले खिन्न नहोस् त्यो मन। लक्ष्मीको होस् सधैँ तपाईँको घरमा बास, सधैँ छाइरहोस् तपाईँको मुहारमा उज्यालो प्रकाश। तिहारको हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद रबिन राणा गुरुङ भाइलाई, छोरालाई। धेरै हाँस्नुहुन्छ है तपाईँहरू, किनकि हामी नयाँ नयाँ हो, गल्ती भएमा माफ पाउँ।
माफ माग्नै पर्दैन साथी, यिनीहरू त रमाउँदैछन् के उहाँहरू सबैजना। अब आउँदै हुनुहुन्छ हाम्रो बाल कलाकार चिर परिचित एलेक्जेन्डर मल्ल, उहाँले आफ्नो प्रस्तुति राखिदिनु हुनुहुन्छ अब।
नमस्ते, म एउटा जोक भन्ने गइरहेको छु। एउटा आइल्यान्डमा तिनवटा मान्छे छ, एउटा स्विडिस, एउटा डेनिस अनि एउटा नर्वेजियन। म्याजिसियन आउँछ अनि त्यसपछि भन्छ, तिमीले जे भन्छ म त्यो गर्छु। अनि स्विडेन भन्छ, म स्विडेन जानु मन लाग्छ। अनि त्यसपछि मान्छेलाई पुफ, स्विडेन गयो। अनि त्यसपछि डेनिसको पालो हो। अनि म डेनमार्क जाने मन लाग्छ। अनि मान्छेले पुफ, अनि त्यसपछि डेनमार्क गयो। अब नर्वेजियनको पालो हो। अनि म एकदम एक्लै छ। अनि त्यो दुइटा यहाँ मान्छे यहाँ बोलाउनुहोस्। अनि मान्छेले पुफ, अनि त्यो दुइटा मान्छे यहाँ आयो।
धन्यवाद एलेक्जेन्डर मल्ल, तपाईँको जोक सुनेर त सबैजना यस्तो एकचित्त भएर पनि सुनिदिनु भयो र हाँसी पनि दिनुभयो। वाउ, जोक साह्रै रमाइलो भयो कि कसो?
अब तपाईँहरूलाई अर्को बालगीतको पालो, बालगीत लिएर आउँदै हुनुहुन्छ बिबु श्रेष्ठ।
ओहो, बिबु श्रेष्ठ, ल है welcome.
किन त्यस्तो गदगद भएको नि तिमी बिबु भन्ने बित्तिकै?
ल बिबु छोरा भन्ने बित्तिकै गदगद आमा नभएर को हुन्छ त नि?
अर्कालाई त भन्दै थियो त अघि न।
हजुर सुनिनँ के?
ल ठिकै छ, अब बिबु आइसक्नु भयो होइन, बिबुले चाहिँ एउटा बालगीत गाउनु।
नमस्ते सबजनालाई, आज मैले एउटा बालगीत सुनाउँछु। सुन्यो? ल सुनाउँछु। कुकुरीका बासी भातका, खोइ मेरो बासी भात बिरालुले खायो, खोइ बिरालु मुसो मार्न गयो, खोइ मुसो धुलोभित्र, खोइ धुलो गाईले कुट्यो, खोइ गाई खोलालाई खोलाले बगायो, खोइ खोला सुकेर गयो।
धन्यवाद छोरा, धेरै मिठो के बालगीत सुनायो तिमीले, सबैजना हाँस्नु पनि भयो, जोक्स होला।
धेरै धेरै धेरै
बालगीत लिएर आउँदै हुन्छ हाम्रो सरकार,
केसी।
उहाँ अलि मस्किँदै लजाउँदै आउँदै हुनुहुन्छ स्टेजमा।
ताली बज्यो लै लै ममा गोड
अब सानो एउटा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सन्ध्या थापा, लुकास थापा। उहाँको प्रस्तुति यस प्रकार छ।
स्टेजमा आउँदै हुनुहुन्छ दुईजना, सन्ध्या र लुकास थापा। एक समयमा भगवानले एउटा बच्चा जन्मिने एक दिन अगाडि भन्नुहुन्छ,
अब तिमी सधैँको लागि धरतीमा जानुपर्छ।
नाइ, मेरो हेरविचार कसले गर्छ?
मैले एउटा परीलाई पठाइदिएको छु, तिनै परीले हेर्छिन्।
तर मलाई भोक लागेपछि कसले खुवाउँछन्?
आफूले नखाए पनि तिमीलाई खुवाउँछिन्।
म बिरामी भयो भने कसले हेर्छ?
तिनै परीले हेर्छिन्।
अह, तर मैले ती परीलाई कसरी चिन्न सक्छु?
त्यहाँ धरतीमा सबैलाई तिनै परीलाई आमा भन्छन्।
धन्यवाद सन्ध्या र लुकास थापा। अब बाँकीको कार्यक्रम सञ्चालन गर्न आउँदै हुनुहुन्छ सुमी र हाम्रो कोशी केसी।
नमस्कार, ह्याप्पी दिवाली सबैजनालाई। म हजुरहरूलाई एउटा कविता भन्छु। मनमा देश, आँखामा गुराँस, शिरमा सगरमाथा।
चिनाउँ नेपाल संसारभरि, कोरौँ गौरव गाथा। धन्यवाद। अब अर्को गीत पानी पर्यो नाच्न आउँदै हुनुहुन्छ नेपाली स्कुलको विद्यार्थीहरू अलेक्सान्डर मल्ल, रबिन राणा, सरकार केसी, बिमु श्रेष्ठ र लुकास थापा।
Fantastic, wonderful, fantastic, wonderful हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। फन्टास्टिक वन्डरफुल हुन दियो लाइफ, मेरो मनको तालैमा हान्यौ तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, हे आऊ नाचौँ पातली झमझमी बुझेर। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। बुझ्दैन किन मेरो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। राखौँला फेसबुकमा सेल्फी खिचेर, राखौँला फेसबुकमा सेल्फी खिचेर, आऊ नाचौँ पातली झमझमी बुझेर। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
धन्यवाद भाइ अलेक्जेन्डर, रबिन, सरकार, बिम, लुकास, साह्रै नै जोसिलो र फुर्तिलो डान्स प्रस्तुत गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब हामी कार्यक्रमको अर्को चरणमा आइपुगेका छौँ। सायद सायद फेरि उहाँले तपाईँहरूलाई यहीँ नचाउनुहुन्छ होला, जो पहिला पनि नचाएर जानुभयो। पिउँदिन भन्दा भन्दै पनि पिलायो साथीले भन्ने गीतले गाउनुहुन्छ। धन्यवाद।
रमाइलो गर्नको लागि तयार हुनुहुन्छ भने फेरि पनि म एकचोटि मञ्च खुला गर्न चाहन्छु र अगाडि आएर डान्स गर्न सक्नुहुन्छ र यहाँहरूकै स्थानमा बसेर पनि गर्न सक्नुहुन्छ। हामी दसैँ तिहारमा रमाइलो गर्दाखेरि कतिपय साथीहरू पिउने हुँदैनन् र कतिपयलाई चाहिँ कर गरी गरी साथीहरूले चाहिँ खुवाउने गर्छन् र त्यही सन्दर्भमा आधारित शिव परियारको एउटा गीत छ पिउँदिन भन्दा भन्दै, यो साह्रै लोकप्रिय छ र यो म गीत विशेष गरी भुवन दाईको लागि विशेष डेडिकेट गर्न चाहन्छु र यो गीतको ट्र्याक राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।